ल, हाम्रो सिन्धुपाल्चोक वासीहरूको तर्फबाट उहाँहरूलाई अलि हालिदिनु।
कसरी लाउनु के आउनेलाई भयो हातमा दियो भने परेन के।
ल।
सुन त त्यहाँ बोकेर।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
एकजना न्यायाधीश ब्याकग्राउन्डका व्यक्तिलाई प्रधान न्यायाधीश बनायो, बुढुवालाई हटाएर बुढियालाई प्रधानमन्त्री बनाएको हामी हेरिरहेछौँ। रामचन्द्र पौडेलले नियुक्ति दिए, जो रामचन्द्र पौडेल लुकेर बसेका थिए, प्रधानमन्त्री सैकौँ हप्ता हराएका हामी सुनिराखेका छौँ। उहाँहरूको सिफारिसमा, उहाँहरूको नियुक्तिबाट बनेको प्रधानमन्त्रीले कसको काम गर्छ भन्ने प्रश्न उठिरहेका छन्। हामी चाहन्छौँ जेनजेको नेतृत्वमा सरकार होस्, जेनजेको माग सम्बोधन गर्ने व्यवस्थाको बदलाव होस्। व्यवस्था जस्तो हुन्छ त्यस्तै परिणाम आउँछ। फ्याक्ट्री जस्तो हुन्छ उत्पादन पनि त्यस्तै हो। त्यो सबै हामी सबै भोगेका छौँ, हेरेका छौँ। त्यसर्थ पनि हामी भन्न चाहन्छौँ कि अहिलेको लुटकारी व्यवस्था चेन्ज हुनुपर्छ। तर पुराना नेताहरूले षड्यन्त्र गरे, पुराना नेताहरूले जेनजीहरूलाई झुक्याउने काम गरे, जेनजीहरूले लडेको कुरालाई विफल तुल्याउने काम गरे। हिजोका बहिष्कृत भइसकेका मान्छेहरू जसलाई यो व्यवस्थालाई दुनियाँले हेरिसकेका छन्, व्यवस्थासँग साट्ने खेल हो। पुरानो संविधानसँग अहिलेको बदलावलाई साट्नलाई के भने तपाईँ सुनिराख्नु भएको छ, संविधान बचाए सरकार छोडे। 761 सरकार छ नेपालमा, तर एउटा सरकार छोडे, एउटा संसद छोडे, होल संविधान बचाए, व्यवस्था बचाए भनेर भनिरहेका छन्। हामी चाहन्छौँ आमूल परिवर्तन, हामी चाहन्छौँ सबै क्षेत्रमा बदलाव, होलसेल हाम्रो जनताको जनजीवनमा बदलाव चाहेका छौँ, नेपालले जितेको हेर्न चाहन्छौँ। त्यस अर्थले पनि जेनजीहरूको लडाइँलाई तुहाउने काम गरिरहेका छन्।